अब जिस्किँदा जिस्किँदै साँच्चीकै इमर्जेन्सी नै भयो होइन। अनि सुरुमा त अलिकति इमर्जेन्सी थियो, तर अब चाहिँ साँच्चीकै लागि इमर्जेन्सी नै भयो। किन भन्दाखेरि अब कतिजना 20 जना?
14, 20 पुगिसक्यो।
20 पुगिसक्यो।
डेथ टोल 20 पुगिसक्यो होइन।
बिहान जुस खाएर लाइक हामी नेपाली, हामी नेपालमा नाचिरहेर 20 जना मर्नुमा जम्मा 4-5 घन्टाको मात्रै फरक भने यो त लाइक अति भयो नि यार यो त है।
यो भनेको के हो भन्दाखेरि सुरुमा चाहिँ मेन कुरा भनेको हामीलाई यो गभर्मेन्ट चाहिएन।
यो अति भयो यार, यो त मार्ने त भएन, अति
यस्तो यो बच्चा मारा गभर्मेन्ट हो यो। यो बच्चा मारा गभर्मेन्ट हामीलाई चाहिएन, तपाईँहरू जानुस्। यसरी यहाँ पुरा गाडीमा हिँडेर सानपट्टिमा हिँड्ने मान्छेहरू कसरी हिँड्ने अब? लाज लाग्दैन अलिकति? बाटोमा कसरी हिँड्ने तपाईँहरू? के के कालो सिसा राखेर सानमा कसरी हिँड्ने?
कालो सिसा राखेर
कसैले पनि बाटो छोडिदिएर सबैलाई अड्काएर राखेर तिमीहरू हिँड्छौ यसो सानमा होइन, तर तिमीहरू त बच्चा मारा रहेछ नि त नि।
अनि अहिलेसम्म जस्तो गृह मन्त्रालयबाट, त्यसपछि गृह मन्त्रालयको सचिवालयबाट, त्यसपछि तिम्रो चाहिँ तिम्रो मन्त्रीबाटै, अनि तिम्रो चाहिँ सिडिओबाट, आइजिपीबाट खोइ त खोइ वक्तव्य के भयो? खोइ तिमीहरूले के फिल गर्यौ त?
खै गृहमन्त्रीलाई अब गृहमन्त्रीलाई राजीनामा दिन लगेर चाहिँ हाम्रो गृहमन्त्रीको राजीनामा चाहिएको होइन, प्रधानमन्त्रीको राजीनामा चाहिएको मेन त होइन। मेनबाटै सुरु गरौँ न, त्यसरी बिस्तारै नै लग्दै जाऊँ होइन। चाहिएन हामीलाई तिमीहरू होइन। त्यो मेन कुरा भने कसैले बोलेको छैन, केही गरेको छैन। यो बच्चाहरूलाई बच्चा मारिरहेछ, +2 पढ्ने बच्चालाई गोली हानेर, टाउकोमा गोली हानेर मारिरहेछ तिमीहरू।
यस्तो छ ब्रो, जस्तो लेभल लेभल अनुसारको गर्नु पऱ्यो क्या। जस्तो राजीनामा कोसँग माग्ने भन्दाखेरि राजीनामा गोली चलाउनेसँग माग्ने, किनकि उसलाई गोली चलाउने
गोली चलाउने निर्देशन दिनेसँग माग्ने।
र अनि निर्देशन दिनेलाई कहाँ राजीनामा ब्रो? उसलाई त के ऊ त यो त क्रिमिनल एक्ट हो नि त ब्रो, यो त this is like criminal act। बच्चाहरू त्यहाँ छ, बच्चाहरूले जेन्जी जेन्जी भनेर भनेको छ।
मारिरहेछ।
जेन्जी भनेको के हो भन्यो भने कति एजदेखि कसो बच्चाहरू गइरहेछ क्या। 16 वर्षको बच्चाको त्यो टाउकोमा त्यो थियो नि अघिको होइन, त्यो भिडियो नि दर्दनाक छ।
तिमीहरूले कसरी चाहिँ दिन सक्यो आदेश कि गोली हान्न भने आदेश दिन सक्नु चाहिँ कसरी हो? बच्चाहरू युथहरू आएर बसिरहेछन्, कलेज ड्रेसमा आएर हिँडिरहेको युथहरूलाई गोली हान्न दिन सक्ने आदेश चाहिँ नि दिन सक्नु पनि कतिसम्मको मान्छे होला त तिमीहरू? हेर त छेरुवा यो काथर खालको भयो कि यस्तो यस्तो काम गरेर।
अनि त्यो पुलिसम्यानहरूले पनि एटलिस्ट बुझ्नु त पर्छ नि त, लाइक भित्र गयो भने
दाइ एउटा हस्पिटलमा त बुलेट गोली भेटेको अरे दाइ यार मान्छेको बडीमा, ए के भन्छ मेटल गोली, मेटल गोली।
चेयर टेबल। ए मेटल गोली हानिदिएको?
भेटेको अरे, अब हुन्छ त अनि।
फुल मेटल ज्याक।
रबड गोली पनि होइन, मेटल गोली भेटेको अरे। के के सोचेर पुलिस हान्ने पुलिस पनि कस्तो त्यो? अरे तिमीहरू हवाई फायर गर्दा त भयो त नि, त्यति त हवाई फायर त सबैले छुटिदिएको छैन त दाइ। हवाई फायर गर्दा त भयो, मान्छे ताकेर हान्ने। एउटा भिडियो छ, ब्यारिकेडमा छ मान्छे होइन, यहाँ उभिरहेको छ, खाल शान्त छ होइन, यहीँबाट यहीँबाट यहीँ हानेर मारिदिएको छ।
भिडियो छ?
भिडियो चाहिँ भर्खर हेरेको, हेडसट छ क्या दाइ माको कसम।
ल अनि त्यो त लाइक यो त लाइक
खाली नै छ क्या, कसैले पुस गर्न केही गरेको छैन दाइ माको कसम।
अनि यो त यस्तो भयो, यो त कस्तो भयो भन्दाखेरि लाइक त्यही त मैले भनेँ नि, लाइक लेभल अनुसारको हुनु पऱ्यो क्या। जस्तो डिफ्रेन्ट डिफ्रेन्ट अनुसार को इन्भल्भ छ कहाँ हुन्छ भने त्यसरी 20 जनामा युथलाई मारेर अनि आनन्दले प्राडो चढ्ने बुढा।
के नर्थ कोरियाको पुरा खत्रै मान्छे
नर्थ कोरियाहरूलाई खोइ त मिसाइल छ हामीसँग मिसाइल।
के बोल्नै नहुने, उनीहरूको विरुद्धमा केही गर्ने नहुने हो तिमीहरू चाहिँ को खतरा हो र? तिमीहरूले हामीलाई भोट पनि हालेको होइन पहिलो कुरा त। भोट अर्कैलाई हालेको, अर्कैबाट कहाँ कहाँबाट घुसेर के के दस्तरी गरेर अनि आफू गएर चेयरमा बस्ने, अनि आएर अहिले आएर सबैतिर बन्द गर्ने, सबैतिर पेल्ने, सबैलाई मिच्ने, अनि बोल्न नपाउने कहाँको तिमीहरू कहाँको हो र यस्तो?
तर अब 20 जना भयो पुग्यो हो गाइज, अब पुग्यो। अबको तरिका चेन्ज गर्नु पऱ्यो। आज पनि त्यही बिहान थिएँ त्यही नै भनेर तरिका चेन्ज गरौँ, पुरानो तरिका गऱ्यो भने यस्तै हुन्छ होइन, त्यो उनीहरूको गेमै त्यही हो। यसरी घुसपैठ गरेर 20 जना केटाहरू मारिदियो, अघि भने जस्तो कुराहरू त्यही हो। सो अनि यसो लाइक अब 20 जना मार्न त मिलेन नि, त्यसको अगेन्स्टमा त बोल्न पाइयो नि कि त्यसको अगेन्स्टमा बोलेर यो भिडियो राख्दा नि तिमीहरूले हामीलाई थुरिस भन्छ ल केटा, त्यसपछि चाहिँ के थाहा पाउनु भन्दाखेरि बोल्न नि पाइँदैन 20 जना माऱ्यो भने। तिम्रो घरमा आएर माऱ्यो भने पनि बोल्न पाउँदैन।
ए घर घर पुलिस चाहिँ अघि यहाँ घर घर छिर्दै पुरा मान्छे धपाउँदै बसिरहेको थियो। यस्तो यस्तो स्थिति छ देशमा होइन। यस्तो यस्ताहरूले देश चलाएका छन् जो उहाँ कसम गाडी एउटा बच्चा हान्यो भने त्यो बच्चालाई हस्पिटल नलाने त्यस्तोको नेतृत्वको सरकार चलिरहेछ देशमा होइन। त्यस्तोले गरेर केही पनि नगर्ने सरकार
बाहिर ओर्लेर त्यो गाडी बाहिर ओर्लेर पब्लिक फेस गर्न सक्नु पऱ्यो नि ब्रो, पब्लिक फेस गर्नु पऱ्यो नि, आँखामा आँखा हालेर हेर्नु पऱ्यो नि त, काम त्यस्तो गर्नु पऱ्यो।
हेर्दा पनि नहेर्न सक्ने, त्यस्तो नेतृत्व भएको
अनि अहिले तुरुन्तै 20 जना मरेपछि चाहिँ फेसबुक सेसबुक सबै खुलिसक्यो। किन त नि अब के अब भयो त सिधै त्यति हो।
त्यो 20 जनाको ज्यान चाहिएको त तिमीहरूलाई, त्यसको लागि खोलेको के त? खै त ट्याक्स चाहिँदैन? अब फेसबुकले त्यो नियम कानुन पालना गर्नु परेन अब चाहिँ।
सो गाइज अब मेन चाहिँ यो चिज तपाईँ हेरिरहनु भएको छ भने अथवा तपाईँले साथीहरूलाई पनि यो चिज पठाइदिनु होइन। कस्तो भन्दाखेरि यो चिज चाहिँ अब चाहिँ लाइक अलिकति शान्ति र हामीले नम्बर्स देखाउनु पऱ्यो क्या गाइज, हुन्छ नि। आज 15,000 भयो, भोलि 25,000 हुनु पऱ्यो क्या। तर उभिने मात्रै क्या, केही गरेको छैन, उभिने मात्रै। पुलिस नै उभिरहेको छ, हामी नै उभिरहेको छ, गीत गाइरहेको छौँ, रमाइलो गरिरहेको छ, उत्तेजित तर उत्तेजित गराउने
सब भित्रबाट यो भित्रबाट कसैले ढुङ्गा हानेको भेट्यो भने त्यसलाई पक्रेर गोलो बनाएर तिमीहरू राख त, कहिले ढुङ्गा हानेको त कहाँकोबाट आएको त, तँलाई कसले भन्यो भने त्यसलाई सबै ढुङ्गा हान्नेलाई पहिले पक्र्यौँ सुरु सुरुमा होइन, हुलको बिचमा एउटा देखिन्छ नि त ढुङ्गा हान्ने, अनि त्यो आ गरेर हामीहरू चाहिँ ढुङ्गा हानेर देखेर ओ गरेर हल्ला गर्छौँ क्या। हुटिङ गर्ने होइन कि त ढुङ्गा हान्नेलाई बिचमा राख्ने। त कहाँबाट आइस त, किन आइस त, तैँले किन ढुङ्गा हाने? 50 जनाको बिचमा तँ एकजना मात्रै ढुङ्गा तसँग सुरुमा कहाँबाट आयो, ढुङ्गा बोकेर किन हान्दैछ तैँले?
एजेन्डा के हो? त्यही भने।
त्यसलाई पहिले पक्रिने, त्यसलाई पक्रेर पठाइदिने, बरु पुलिसले लगेर दिइदिने, यही हो ढुङ्गा हान्ने भनेर हामी शान्तिपूर्ण जान्छौँ भनेर जाने त्यसरी। यो किनभने भित्रबाट मान्छे छिर्दै यस जहिले पनि आन्दोलनमा हुने यही हो, भित्रबाट छिर्छन् अनि एजेन्डा गरेर हामी नर्मल युथहरू मरिरहेछौँ क्या गाइज। अब सरकारले अब जनताहरू विदेश गयो विदेश गयो भन्छ, देशमा बस्ने जनता त तिमीहरू मारिरहेको छ त विदेश नगरेर के गर्छ त जनता?
होइन, अब पुलिस मेरो साथी भन्ने क्याम्पेन जुन छ नि, त्यो क्याम्पेन कसलाई डिरेक्ट गरे? त्यो क्याम्पेन डिरेक्ट गरे बुढाहरूलाई हो र होइन नि त?
नेताहरूलाई मात्रै, नेताहरूलाई मात्रै
त्यो क्याम्पेन डिरेक्ट गरेकै जेन्जीलाई होइन त। लाइक पुलिसले चाहिँ जेन्जीसँग मिलाउनु पऱ्यो किन युथ नै पछिको गर हो। सो त्यो हिसाबमा पुलिस मेरो साथी, अब पुलिस मेरो साथी भन्ने चिज के हुन्छ?
नेताहरूलाई मात्रै हो दाइ, पुलिस मेरो साथी भनेको अब नेताहरू सब पुलिस
अनि पुलिस ब्रोहरूले पनि विचार गर्नु पऱ्यो नि त ब्रो, हानी नानी भनेको किन के भइरहेको छ देशमा त पुलिसलाई थाहा होला नि त मेन त, किन उहाँहरू त हुनुहुन्छ। सो थाहा हुँदा हुँदै पनि 20 जना मारिदिने भने त त्यो माफिया माफिया त्यो माफिया माफिया स्टाइल हो।
तिम्रो छोराछोरी होला नि भाइ यार,
हाम्रो is government is run by mafia, किनकि 20 जना जनता मार्ने त्यसरी बालबालिकाहरू हो, त्यो बालबालिकामै बस्छन् तिनीहरू। सो 20 जना त्यसरी मारिदिने यार, त्यसरी मारिदिने गोली हानिदिएर।
त्यस्तो मान्छेहरू पनि अनि सानमा सानमा बस्ने तिमीहरू सानमा घरमा बसे होला, ओहो हामीले सकायमा आन्दोलन यो गर्छ भयो भने त्यही बसिरह होला होइन घरमा।
सो केपी बालाई के थाहा छ, युथलाई यसरी उचाल्यो भने जो चाहिँ पदमा छ त्यसकै पदच्युत हुन्छ भने ओली बा आफै एउटा इक्जाम्पल हो, उहाँले गरेकै त्यही हो युथमा।
ट्याक्टिक्स लगाएकै त्यही हो होइन, आफै फस्यो लास्ट।
त्यो बेला त तपाईँसँग मोबाइल पनि थिएन, तपाईँको त्योतिर जिउछिउ हेर्दाखेरि पातलो दुब्लो दौडिन नसक्ने, अहिलेको केटाहरू त राम्ररी खाएर कुस्तो भएका छन् केटाहरू, पुरै आन्दोलन गर्न सक्छन्। तपाईँले त के गरे, गोली हानेपछि झन् यो मिस्टेक हो, यो सरकारबाट मिस्टेक हो। किन भनेर भन्दाखेरि आन्दोलन गर्नु फर्स्ट स्टेप हो, ठिक छ, आन्दोलन गरे फर्स्ट स्टेप, अब सेकेन्ड स्टेपमा हो नि त गोली हान्ने त, मुजी सेकेन्ड स्टेप चाल्ने कि नचाल्ने भन्ने त बुझ्नु पऱ्यो नि त।
होइन दाइ, त्यही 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 सञ्चार मन्त्रीले अस्ति नै एउटा भिडियोमा गएर अनि आन्दोलन बालेनले त्यो 1 लाख रुपियाँ तिर भन्दाखेरि होइन, हामीले आन्दोलन गर्न पाउनु होइन, जनताको हक हो नि आन्दोलन गर्न पाउनु, उसले नि ठुल्ठुलो खोक्दै थियो क्या होइन। अहिले अब आन्दोलन गऱ्यो भने गोली हान्ने तिमीहरू, अनि के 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 कुरा के भयो त बाइक?
मेरो अर्को क्वेसन अघि नै भनेको जस्तो लाइक किन why संसद भवनकै लाइक किन त्यस्तो त कमजोर त, ब्यारिकेड खतरा राख न, डबल स्टिल रिइन्फोर्स राख न, अनि त्यो मान्छे मार्नै पर्दैन, त्यो जम्बीहरू जस्तै बाहिरै झुम्बिरहन्छन्, बाहिरै झुम्बिरहन्छन्, बाहिरै हुन्छ, दामी हुन्छ, ब्यारिकेड हुन्छ, गोली पनि चलाउनु परेन, उनीहरू पनि सबै ठिक छ। अनि त्यसपछि के अरे होइन त्यो बलियो बनाऊ नि त पर्खाल, पर्खाल चाहिँ लात्ती हान्दा नि ढलिन्छ, अनि गोली हान्न बाध्य हुँदैन त तिमीहरूको त्यो त्यही भयो। अब कस्तो भन्दाखेरि आन्दोलन गर्दा नि मर्नुपर्ने किन भन्दा भ्रष्टाचारले नै गर्दाखेरि होला र कनेक्सन हेर यहाँ, त्यो भ्रष्टाचार नभएर राम्रो त्यो बलियो र अग्लो पर्खाल भइदिएको भए जान्थे केटाहरू, जान पाउँथे। तर त्यो खोल्ने होइन, खोलेको स्टाइल होइन, त्यो ठ्याक्क विक पोइन्ट कहाँ छ त्यो ठ्याक्कै थाहा र त्यो एकदम प्रोफेसनल स्टाइलमा खोल्दैछ क्या।
अन्त हेर्नु न, गनेकै छैन क्या त मेन कुरा भने सोच्नु न, अब नियम के आएर चाहिँ एमाले हेर्नु नि यहाँ remove 70 year age and 2 terms limit हटाइदियो अरे। अब किन ओली बेला अझै पनि छ कि म चाहिँ फेरि अझै अब उमेर हटाएपछि म फेरि बस्न सक्छु, मैले फेरि अझै गर्न सक्छु, केही होला कि भन्ने अझ पनि आश छ र हटाएर भित्रभित्र खेलिरहेछन् क्या। अब गाइजहरू के खेलिरहेछन् म त बुझ्नै सक्दिनँ त यार। अनि अर्को भनेको यो बाइक पड्काँदै हिँड्ने तिमीहरू यो के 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 बुलेट पड्काउँदै भड्याङ
मैले त्यो चाहिँ जेन्जी भने मैले चाहिँ जेन्जी जस्तो लाग्यो हो। अब कोही स्केटबोर्ड खेल्ला थियो, अफकोर्स जेन्जी, अब डिफ्रेन्ट
स्केटबोर्ड यस्तो के त चारैतिरबाट गोली भाट भाट हानेर छ, उनीहरूले बुलेट बाइक पड्काइरहेको छ। यो म चाहिँ मान्छेलाई साइको हुँदैन आन्दोलनमा जानेहरूलाई। त्यो बाइक चाहिँ किन तिमीहरू त नर्मल आन्दोलनमा प्रपर वेमा गए भइहाल्यो नि त, त्यस्तो तिमीहरूलाई स्टन्ट देखाउनु पर्ने छ त।
होइन, आन्दोलनमा पनि केटी पट्याउनु पर्छ भन्ने त अति भयो भाइहरू यार।
त्यही त, अति नै हिरो बनेर तिमीहरू आन्दोलनमा आउँदा पनि मा कसम हिरो बनेर कुल देखिनुपर्छ म आन्दोलन भन्ने हुन्छ यार ब्रदर।
आन्दोलनमा नि सेक्सुअलिटी नहाले केटा हो, तिमीहरू त्यो हिरो बन्नु पर्दैन। आन्दोलन भनेको चाहिँ एकदम सिरियस कुरा हो होइन। त्यसमा सिरियस कुरा भनेको किनभने सिरियस कुरा किन भन्दा त्यसलाई चाहिँ राम्ररी गर्नुपर्छ भन्ने हिसाबमा सिरियस कुरा हो। तर आन्दोलन गर्दा चाहिँ बवालै गर्नुपर्छ भन्छ छैन। आन्दोलन गर्दा हाँस्दै, जोक भन्दै, खेल्दै, गीत गाउँदै, नाच्दै त्यो परिसरसम्म वरिपरि दिनभरि त्यहाँ बसेर पिकनिक जसरी गर्दा भए नि त हुन्थ्यो नि। That's a message नि त होइन र भने हामी जेन्जी त्यस्तो होइन र, हाम्रो मेसेज दिने तरिकै अर्कै छ क्या।
सबै कुरा बन्द गरिदियो, आनन्दसँग त्यहाँ बस्ने टक्क लगाएर होइन, सबै त्यसरी त्यसरी प्रोटेस्ट गर्यो भने हुन्छ। तर यही त्यो बिचमा घुसपेट त हो दाइ, घुसपेटै हो क्या।
तर घुसपेट भन्दामा पुलिसमा त घुसपेट भएन नि त, कि कार्यकर्ता झोलेहरू
पुलिसको त बुद्धि नभएको दाइ, टाउको टाउकोमा गोली हानिरहेछ दाइ यार। यस्तो तिमीहरू के पुलिस हो तिमीहरू, कसरी कसको सुरक्षा गर्नु बसेको तिमीहरू? तिमीहरूको पैसा कहाँबाट आउँछ? सबै हामीहरूले नै जनताहरूले नै गरेर होइन, जनताहरूलाई तिमीहरू यसरी मार्ने त्यतिसम्म बुद्धि छैन तिमीहरूको। त्यो गन कहाँ ताक्नुपर्छ भनेर त्यति बुद्धि छैन। ल गन ताकेर तिमीहरूलाई अर्डर आएर माथिबाट ल हान्नु पऱ्यो अरे, माया कसम कहाँ ताक्ने थाहा, मान्छेको टाउको टाउकोमा ताकेर। तिमीहरूको आफ्नो बाबुआमा छैन, छोराछोरी छैनन्? हँ?
त्यस्तो तिमीहरूले त्यस्तो बेहोरा गरेर हुन्छ।
यसो आजसम्म तिमीहरूले झोलेलाई मात्र उठाएर आएको थियौ, अब म जस्तो पढे लेखेलाई पनि उठाएछ तिमीहरूले है। अब त्यो चाहिँ अप्ठ्यारो भयो त्यो, किन भन्दाखेरि हामी पढाइ लेखेको मान्छेको चाहिँ छुट्टै खालको हुन्छ बुझ्यो, प्लस देशको सही नागरिक हो हामी, बुझिस् नि। त्यो हिसाबमा अब चाहिँ तिमीहरूलाई अप्ठ्यारो हुन्छ गाइस। अब तिमीहरूको त्यो के भन्छ त्यो न्यु ब्यालेन्सवाला जुत्ता, त्यो डबल लाइनवाला चिजले चल्दैन ब्रदर, कुरा बुझ्यो नि, उनीहरू धेरै छैनन्। अनि त्यसपछि अर्को कुरा भनेको तिमीहरूको जुन संरचनामा पकड छ त्यो चिज जब युथ उठ्छ नि, किन युथ उठेपछि बवाल हुन्छ। आज त काठमाडौँ मात्रै हो, होल देश उठ्यो भने 20 जनाको बारेमा बालेनले बोल्छ बोल्दैन होला त। अब बालेनले बोल्नु परेन, बालेन ब्रो तिमी पनि बोल, अब यही हो तातो बेला तिमी पनि मौका कुरेर एकदम सेफ गेम नखेल, रिस्क लिएको लिऊ न यार, तिमीले रिस्क लिइसक्यौ नि, आफ्नो इन्जिनियरिङ छोडेर गइसक्यो त ब्रो यार, किन मेयर तर्सिरहेको क्या तिमी, होइन नि। त्यत्रो युथ हेर त ब्रो, 20 जना मरिसक्यो त्यो जेनजी र युथको लागि भनेर। सो बालेन कमन म्यान आउन, म पनि गएको थिएँ यार बिहान। सो त्यो हिसाबमा तिमी केही बोल, केही लेखिदेऊ यार, युथलाई अलिकति शान्त हुन, अलिकति हुन्छ नि लाइक यो भएन भनेर भन, किनकि अब त भएको घटनामा तिमीले कमेन्ट गर्ने हो। सो त्यो हिसाबमा खासै तिमीलाई त्यस्तै गर्छ गर्दैन मलाई त्यो थाहा छैन, तर गर्छ जस्तो मलाई लाग्दैन, किनकि भएको घटनामा कसैले वक्तव्य दिनुमा के भर र। सो मैले आएर जहाँ पनि गएर मैले
ल न्युज हेर्नु न, police have entered civil hospital and started assaulting people inside रे। पुलिसै हो त यो,
पुलिस होइन नि त, कहाँ गुन्डाहरू हो नि यो, कहाँ पुलिसहरू हो नि, गुन्डाहरू हो।
तिमीहरू गुन्डाहरू, पुलिस हो यो सबै
अब हेर पुलिसमा पनि कतिजना चिलपिल हेर्नुहोस्, म आज जानको गाउँ कतिजना पुलिसहरूले म हेर्छु सर तपाईँको चिलपिल हेर्नु गाइस, तिमीहरू थाहा छ like what's going on you guys know, तर तिमीहरू पनि अब निरो छ, तलको कुरो भयो, यता भयो उता भयो, दुईजना मात्र कराएर हुँदैन, तर त्यो whole I don't know man, like right थिङ्सको तर्फ बढ्नु पऱ्यो क्या सबैजना क्या, आफ्नो चेतना।
गुन्डाहरू भइसक्यो सब यार। अरे आफ्नो आफ्नो ड्रेसको त इज्जत गर गाइजहरू यार, आफ्नो ड्रेसको त इज्जत गर। पुलिस भनेको सेफ्टीको लागि हो नि, तिमीहरू हस्पिटलमा गएर पनि असल्ट गर्ने, त्यहाँ भाग भने जो भिड भयो भने भाग भने होला, के थर्कायो होला होइन, आन्दोलन गर्ने हस्पिटल हो नि त नि गाइज यार, हस्पिटल।
ए शपथ खाँदै हुन्छ नि, शपथ खाँदा हुँदैन त लाइक
हस्पिटलभित्रको मान्छेले र्याली त गरेर बस्दैन नि त दाइ, बस्छ त भित्र गएर ए ए हट भनेर छैन होला नि त पक्कै पनि। हस्पिटलमा त्यस्तो हुँदैन होला पक्कै पनि। किन छिर्नु पऱ्यो पुलिसलाई हस्पिटलभित्र चाहिँ छिर्नु किन पऱ्यो? तिमीहरूको मान्छे छ भने त ल।
अनि हस्पिटलमा छिरेर प्रोफाइलिङ चाहिँ कसरी गर्छ ए पुलिस? तिमीहरूले जुन खकार्न नमिल्ने, प्रेसर कुकर गर्न नमिल्ने, तिमीहरूको आइक्यू लेभल त्यस्तो छ भनेपछि तिमीहरूले सिभिल हस्पिटलभित्र छिरेर मान्छे प्रोफाइलिङ कसरी गर्छौ? तिमीहरूसँग एकदम चुस्त साइन्टिफिक प्रोफाइलिङको पद्धति छ भने त ओके, that's okay. तिमीहरूले पिन पोइन्ट एकुरेसीबाट फुल स्नाइपर जसरी त्यो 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 भनेर हान्न सक्छ भने त ठिक छ, तर त्यहाँभित्र चाहिँ मुटुको चाहिँ शल्यक्रिया गरिरहेको, फेरि अनि त्यो हस्पिटलले कति दुःख दिन्छ नि, शल्यक्रिया भइरहेको छ, यो औषधि लिएर आउनु दौडाउँछ नि, त्यो मान्छेले लाठी खायो भने कस्तो बाँच्न मन लाग्छ उसलाई। सो गाइस लाइक पुलिस तिमीहरू पनि लाइक साँच्चै
अरे तिमीहरूले प्रोफाइलिङ गर्नु पनि पर्दैन पहिलो कुरा त दाइ होइन, आन्दोलन मात्र गर्न गयो, प्रोफाइलिङ किन गर्नु पर्यो?
हस्पिटल किन छिर्ने,
के मान्छे मारेर भागेको हो र?
हस्पिटलभित्र किन छिर्ने, why enter hospital?
मान्छे तिमीहरूले मारेर छौ अनि तिमीहरू आफै प्रोफाइलिङ गरेर छौ, मान्छे तिमीहरूले मारेर हो नि त नि होइन र?
हेर पुलिसहरूको पनि जागिर हो, तिमीहरू पनि नेपाली हो होइन, तिमीहरूले अलिकति दिमाग चाहिँ लाउनु पऱ्यो क्या।
होइन, ड्युटी पुरा गर्नुपर्छ।
टाउकोमै गोली हानेर त्यसरी युथ 20 जना मारिदिनु त हुँदैन नि यार।
एक्ज्याक्टली यार।
झोले नै भयो नि, जे नै भयो नि कसैको छोरो हो नि, झोले बनाएर त्यो त पार्टी बनाएको हो नि, तिमीहरूले बनाएको पार्टी हो, तिमीहरूले बनाएको झोले हो, ए झोले नै मराएको रहेछ भने पनि त कसैको त छोरो हो नि त। सो त्यो हिसाबमा चाहिँ दसैँको मुख अगाडि नेपालको लागि, नेपालीको लागि, नेपाली भाषीको लागि महान चाडको अगाडि एउटा चाहिँ एउटा राम्रो माहौल बनिरहेको बेलामा बिचमा भयो, बिचमा सरकारले दमन गर्यो, केटाहरू उम्लिए होइन, त्यो उम्लेको बेलामा ड्याङडुङ गोली हानेर 20 जना ड्याङ ड्याङ 20 जना मर्नु भने त तिम्रो त कतिजनालाई गोली लागेको छ नि र। जस्तो हेडसट हानेर छेडेको गोली त पछाडि गएर अर्कोलाई पनि लाग्यो नि कम्मरमा गाइज, ऊ त बिस्तारै मर्दैछ नि, अहिले त नम्बर बढ्छ अझै, 20 जना भने 80 जना कतिजना घाइते छ ब्रो, त्यो this like too much. अनि केटाहरू अब दिनभरि भोगेछन्, I don't know के भयो यार, त्यो स्कुलको त्यो ब्याग बोकेर एउटा त्यो ब्लिडिङ हेर्दाखेरि त म त like too much, that is too much.
है अब College गएको छोरा अब छैन, अब सकिएन त।
छैन कलेज गएको छोरा आज छैन, आएको छैन, बेलुका छैन, दिउँसो ठिक थियो, अब छैन छोरा। अब हुन त कतिजनाको छोरा छैन, तिमीहरूलाई चाहिँ मतलब छैन, मलाई थाहा छ होइन, तर हामी आम जनताको लागि चाहिँ गाह्रो छ गाइज है। आम जनताको हाम्रो चाहिँ भावना, हाम्रो चाहिँ होप भनेको साला त्यही बच्चा आफ्नो फ्यामिली रिलेसन त्यही रमाइलो, अलिकति चाडपर्वमा सानोतिनो चिज खाने रमाइलो गर्ने त्यति हो हामी जनताको। तिमीहरूले दिएको पनि त्यति हो, हामीले त्योभन्दा धेरै मागेको पनि थिएन, तर अब त्यो पनि गर्न नदिने तिमीहरूले भनेपछि चाहिँ अब चाहिँ गाइज, अब चाहिँ कस्तो भयो भन्दाखेरि अब चाहिँ के चाहिँ गर्नुपर्छ, अब तिमीहरूले पनि
अब गर्ने भनेको त पदबाट हटाउने, देश जोगाउने मेन भनेको। अब पनि
अबको क्याम्पेन भनेको चाहिँ बुढाहरूलाई हटाउँ। अब यिनीहरूलाई हटाएन भने यिनीहरूले हामी जस्तो मान्छेलाई जो जो यिनीहरूको विरुद्ध हुन्छ नि उनीहरूलाई हटाउनु खोज्छन्। You guys
every day हामी अब यो एभ्री डे हामी यो नहटेसम्म हामी every day will try to be here, will try to be with you guys. त्यहाँ पनि हुन्छौँ, यहाँ पनि हुन्छौँ, हामी एभ्री डे अपडेट गर्छौँ, एभ्री डे उयो गर्छौँ।
तर शान्ति शान्ति आनन्दसँग
शान्तिपूर्ण गरौँ, हामी सबै शान्तिपूर्ण भएर गरौँ। हामीलाई
संसद घेराउ भन्ने पो हो त, घेराउ भनेको घेरिदिने हो क्या, त्यो कहाँ भित्र छिरिदिने हो त, अर्काको घरमा मिल्दैन, मिल्दैन त्यो कुरा
संसद भत्काओ होइन नि त नि, त्यो त्यहाँभित्रको मान्छेसँग पो हामीलाई प्रब्लम हो। त्यो मान्छे निकालेर नयाँ मान्छे लिएर आउँ न, त्यही भवन त फेरि युज, त्यही त भवन त फेरि युज गर्न मिल्छ नि त नि।
हो। त्यही भने घरसँग त के प्रब्लम भने हामीले त्यो घरले बिगारे हो र। अनि पुलिसहरूलाई चाहिँ संसद भवनभित्र छिर्यो भने त्यो थोत्रो माइक, त्यो थोत्रो चेयर, त्यो टोइलेटको भाँडो, त्यो जे पायो त्यो ग्लास, त्यो फुट्ने हो नि, सिसी क्यामेरा फुट्ने, सिसा फुट्ने हो, टेबल चेयर फुट्ने हो, फर्निचर हो।
मान्छे चाहिँ
ए फेरि नयाँ तिमीहरू चाहिँ टेन्डर आह्वान गर, तिमीहरूलाई पैसा खानलाई हुन्छ, राम्रै त हो नि, फुट्न दिए पनि हुन्थ्यो। 22 जना चाहिँ 20 जना माऱ्यो, अब कहाँ टेन्डर आह्वान गर्ने त्यो 20 जनाको ज्यानको लागि?
अब तपाईँको त्यो गोली चलाऊ भन्नेले सार्वजनिक सम्पत्ति फोड्यो भने गोली चलाऊ भन्ने छ। सार्वजनिक सम्पत्ति फोडेकै थिएनन् पहिले कुरा, सबैजना यति सभ्य गरेर थिए कि सफाधरी गरेर थिए मान्छेले सुरुमा त होइन। अब पछि तिमीहरूले नै मान्छेलाई आँसु ग्यास फैलाएर यो गरेर ऊ गरेर मान्छेलाई भड्काएको त त्यही त हो नि।
सो म एउटा कुरा भन्छु, लाइक नेपालमा होस् विदेशमा होस् होइन, अघि अब यो नेपोकिट सेपोकिट के के चलिरहेको छ त्यही सिलसिलामा लाइक एउटा
नेपोकिट आयो होला त आन्दोलनमा।
सुन, राम्रो एउटा मेसेज छ क्या, जस्तो म तिनजनालाई पिक आउट गर्छु है त, जस्तो ओलीको सबसे नजिकको निकटको मान्छे एकजना, तिमी सोसाइटी लाग, त्यसपछि हाम्रो आइजिपीको बच्चा छोरा अथवा छोरी, तिमी नै त्यही ग्रुपमा साइड लाग, त्यसपछि गृहमन्त्रीको छोरा अथवा छोरी बच्चा छ होला साइड लाग, अनि त्यसपछि तिम्रो चाहिँ गोली हान्ने पुलिस र त्यो हान्नु लाने वरिपरिका त्यो ए पक केटा अहिले हान्नु हुँदैन पक नभन्ने इन्सपेक्टर त्यहाँको त्यो उसको बच्चा, सबैजना चारजनालाई म तिमीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा एकचोटि क्वेसन गर्नु चाहिँ आफ्नो बाउलाई के गरे भनेर, कसरी ह्यान्डल गरे भनेर। म्यानेजमेन्ट त्यही हो, तिमीहरूको चाहिँ डिएस्केलेसन गर्ने कि मा एस्केलेसन गरेर 20 जना मार्दिने, डिएस्केलेसन गर्ने हो नि त गाइस। सो आस्क your बाउ like are you doing your job well guys, सोध न यार, तिमीहरू त राम्रो स्कुलको पढाइ हो नि त। So we at least expect this कि you question your father.
होइन, यसरी नै जङ्गी भयो। आर्मीको गाडी पनि त आएको थियो, आर्मीको गाडीहरू त छेक्यो भने चुप लाएर बस्यो नि, बसेन नि त, चुप लाएर बस्यो नि त, केही भएको छैन नि। त्यो त अब यो भइहाल्छ, अब यो एम्बुलेन्स पनि
त्यही त गाइस, अब एम्बुलेन्स फुटाइदिने काम चाहिँ गरेपछि हुन्छ, तर त्योभन्दा ल एम्बुलेन्स पनि फुटायो, भित्रकोलाई उता सारेर गऱ्यो, बिरामीलाई गऱ्यो गऱ्यो। अब ल एम्बुलेन्सको एकजना बिरामी छ, अब 1 भर्सेस 20 जस्तो कुरा भयो फेरि एम्बुलेन्स भन्यो भने होइन। सो त्यो हिसाबमा नरोकिदिने एम्बुलेन्स, त्यो कस्तो हो?
गाह्रो छ क्या फेरि। एम्बुलेन्सलाई जान दिने, भित्र अब क्याजुअलिटी धेरै भइसक्यो, क्याजुअलिटीको लागि भएपछि जान दिनु पऱ्यो। फोडेर के हुन्छ, एम्बुलेन्स यत्तिकै त कम भइरहेछ, पुगिरहेको छैन क्याजुअलिटीको लागि। तपाईँहरूले फोडिदिनु भयो भने एम्बुलेन्स, अनि क्याजुअलिटीलाई लाने कसरी? तपाईँहरूले एउटाले एम्बुलेन्स फोडेको, तपाईँले कुन चाहिँको ज्यान लिनुभयो त्यो गर्दाखेरि एम्बुलेन्स फोड्दाखेरि, त्यो एम्बुलेन्स हस्पिटलसम्म पुग्न नपाएर मान्छे लगेर त्यो भएपछि त के भयो भन्दाखेरि तपाईँ पनि ज्यान मारा हुनुभयो नि त नि, भएन इन्डाइरेक्टली त तपाईँ पनि ज्यान मारा हुनुभयो। त्यही भएर त्यस्तो काम चाहिँ नगर्नुहोस्।
ज्यानमारै हो। अब यसको चाहिँ कसले लिन्छ? अब ज्यानमारा हो। अब तिमीहरूले यो गोली चलाउने यो गृहको को को हो, तिमीहरू सबैजना भेला भएर अब कि तिमीहरू भाग कि तिमीहरू अगाडि आऊ कि राजीनामा देऊ। अनि म यहीँबाट अरूहरूलाई को को हुनुहुन्छ यताउति अलिकति स्पिकअप गरौँ। 20 जना युथ मरिसक्यो, सेलिब्रेटीहरू तिमीहरू के डराएर यो देशमा यसरी लुकेर बसेर पैसा कमाएर चाहिँ तिमीहरूलाई कसले अब इज्जत दिन्छ?
पैसा मात्र कमाएर के गर्नु?
आउन गाइस, अब बोलो न, बोलो न, आफ्नो देश हो क्या, यो सेलिब्रिटी स्ट्याटस होइन, यो होइन, त्यो होइन। तिमीहरू पैसा ल, पैसा कमाइसकेको सेलिब्रिटी आओ ल, पैसा कमाइसके आओ ल, तिमीहरूको चाहिँ पैसा कमाइसकेको सेलिब्रिटी आओ, पैसा कमाउँदै गरेर लुको, पैसा कमाइसकेको चाहिँ एटलिस्ट आओ बोलिदियो, तिमीहरूको भोइस सुन्छ मान्छेले, ल उसले पनि बोल्दैछ, आमामा यसले पनि बोल्दैछ, उसले पनि बोल्दैछ।
डराउनु ठाउँ छैन, डराउनु
केटाहरूले केही चाहने, केटाहरूले सरकारको ध्यान आकर्षण गर्नु खोजे होइन, केटाहरूले पुलिसको ध्यान आकर्षण गर्नु खोजे होइन, केटाहरूले गर्नु खोजेको अरू जनताको ध्यान आकर्षण हो। हामीहरूको एजको, हाम्रो बाको
सबैजना आउनुहोस् भन्न खोजेको, ग्रुप बनाउनु खोजेको होइन, सबैजना एकअर्कासँग मिलेर अगाडि बढौँ भन्न खोजेको केटाहरूको मेन आन्दोलन त्यो हो।
अनि जम्मा चाहिँ के को लागि भन्दाखेरि संसद फोड्नलाई जम्मा हुने होइन, देश अगाडि बढाउनलाई के हो त्यो नम्बर देखाएर वार्ता गर्ने हो कि के हो, कसरी हुन्छ अगाडि बढेर के हो त, what is this, what तिमीहरूको गेम के हो होइन, तिमीहरूको गेम के हो, हाम्रो खोला नाला किन बेचिरहेछ, हाम्रो किन वाइ के भइरहेछ होइन। सो त्यो हिसाबमा नेपालमा किन एयरलाइन्स आउँदैन, जम्मा 4-5 वटा मात्रै एयरलाइन्स किन आउँछ, जबकि नेपाल त टुरिस्टिक डेस्टिनेसन हो, डाइरेक्ट फ्लाइट किन छैन युरोपबाट? यो विभिन्न क्वेसनहरू गर्न सकिन्छ हामीले, अनेक क्वेसनहरू छ क्या। बाटो किन पिच हुँदैन नेपालमा? त्यसको खतरा क्वेसन छ।
यही कुरा हामी शान्तिपूर्ण भएर सोधौँ होइन, शान्तिपूर्ण भएर कुरा गरौँ अनि त्यसपछि सबै कुरा सल्भ हुन्छ।
यो त्यही भनेको guys। सोसियल मिडिया छ, त्यो युज
यो अब यो खुल्यो, अब यो खुलेकोमा खुसी हुने कि 20 जनाको ज्यान गयो त्यसले गर्दा खुल्यो त्यसमा दुखी हुने कि पाइयो त, केही पाइयो त?
अब 20 जनाको ज्यान यसरी यत्तिकै केटा 20 जनाको ज्यान गएको होइन क्या ब्रो, 20 जनाको हत्या भन्नुपर्छ हामीले। 20 जनाको जुन हत्या भएको छ नि, 20 जना युथको जुन हत्या भएको छ त्यो हत्या भएको छ भनेर धेरै ठाउँमा पुर्याउनु पर्यो।
20 जनाको हत्या भएको।
अब उता बिबिसी सिबिसीले नै हालिसक्यो, त्यो सबै चिज हालिसक्यो होइन, त्यो सबै वर्ल्ड वाइड त यो एकदम सिरियसली लिन्छ के गरे गभर्मेन्टले भनेर। तर यहीँ चाहिँ अरू हाम्रै देशको मान्छेले सिरियसली नलिँदा चाहिँ त्यहाँ चाहिँ टुक्रीको देखेर अनि नेताहरूले फाइदा लिने हो क्या ब्रो।
चुनावमा 17,000 मार्यो, 17,000 मार्यो भने अर्को पार्टीलाई भन्दाखेरि आफ्नो पार्टीमा पनि परेन।
अनि यो युथवाला, यो क्याम्प, यो युथवालाको इन्सिडेन्ट 84मा याद गर्नुपर्छ केटाहरू।
84मा हेरौँला भने त 84मा देखा पनि नपर्दा भन्छ, हेर्नु पर्छ हामीलाई, हेर्नु
देखा 84मा यो चिज सम्झ्यौँ, 84मा सम्झ्यौँ गाइस। अनि आफू हामी चाहिँ लाइक अब केटाहरू के पनि नहोस्, त्यही भएर हामी सँगै हौँ। जसले गरिरहेछ, जसले गरिरहेछ, यो चिज अर्गनाइज गरिरहेछ कसले हो हामीलाई थाहा छैन। यो त कोही पनि लिडरै छैन यसको त, हामी सबैजना आफै यतिकै हो, यतिकै घर फर्किया हो, न कसैको पछि लाग्यो न कसैको आफ्नो चेतनाको पछि लाग्यो हो। सो त्यो हिसाबमा हाम्रो लिडर सिडर कोही पनि छैन, लिडर कोही पनि होइन, सबैजना जनता भएर गएको हो। सो त्यो हिसाबमा चाहिँ केटाहरूले यो चिजलाई चाहिँ अलिकति अब अलिकति मिलाउनु पऱ्यो, यो भएन, 20 जना मान्छे
मिलाउनु पऱ्यो अनि सबैजना बोल्नु पऱ्यो, बोल्न नछोडौँ। को को छन् इन्फ्लुएन्सरहरूदेखि लिएर सबैजना डराएर के भन्छ भन्ने बेला सबैजना बोलौँ।
र अगाडि बढौँ। यो सबै यो घुसेहरूलाई हटाऊँ।
म त के मेन स्ट्रिम मिडियाको मान्छेहरू जो जो हुनुहुन्छ, तपाईँहरू बोल्नुहोस् है। किन भन्दाखेरि हामी युट्युबरहरूले पछि गएर तपाईँहरू यो सबै साम्य भइसकेपछि युट्युबरहरू हामी तपाईँहरूको अब हुन्छ, तपाईँले गरेन भन्ने कुराहरू गऱ्यो भने तपाईँहरूको धेरै भ्युवर्सहरू लस हुन्छ गाइस। अनि अल तपाईँको धेरै पैसा खर्च गर्ने सिनेमा हलमा धेरै जस्तो बुढो मान्छे हुँदैन, यङ नै हुन्छ गाइस। सो तपाईँहरूको जो भ्युवर्स छ नि केटाकेटी, अनमोल ब्रो त गएको थियो क्यारे आज यार, बुढाबुढी जाँदैन सिनेमा हलमा, एसी चिसो हुन्छ, ठन्डा हुन्छ, त्यो हुन्छ, गाह्रो हुन्छ, घुँडा पाकेको छ, दुनियाँ युथ हो। सो तिमीहरूको भ्युवर्सहरू नै त्यहाँ मरिरहेको हो गाइस। सो तिमीहरू आऊ यार, तिमीहरू मेन स्ट्रिम सेलिब्रिटीहरू आऊ, भन, केही बोलिदेऊ, उत्तेजित बनाउनु पर्दैन, शान्तिपूर्ण गरौँ, अर्को तरिकाबाट गरौँ, एङ्गल फरक गरौँ भनौँ, तर आऊ न, बोल न हौ, के को डर त्यस्तो लुते भएर। सो त्यो हिसाबमा यदि त्यस्तो भयो, कोही पनि आएन भने जो जो नआएको, म त पर्सनल्ली म मेरो च्यानलबाट म त कल आउट गरिरहन्छु ब्रो, म त एक वर्ष कल आउट गरिरहन्छु।
सबैलाई हामी कल आउट गर्छौँ बरु, पर्सनली हामी कल आउट गर्छौँ।
देश भएन च्यानल हुन्छ, देश भएन पैसा कमाउने हो, देश भएन गाडी किन्ने हो, देश चाहिएन।
देश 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 देशमा पैसा आउनु पनि युथ हुनुपर्छ, जनता हुनुपर्छ।
दसैँ एक्लै मनाउने, बाहिर जाँदा रमाइलो गर्नु परेन, घुम्नु गएको होटलमा एक्लै कोठामा आफ्नो पैसा मजा आउँछ, होलमा हुनु पऱ्यो ब्रेकफास्ट खाने बेला। सो सबैले गर्नु पऱ्यो, इकोनोमी चल्नु पऱ्यो, सबैको हातमा अलिअलि पैसा आउनु पऱ्यो, आफ्नो तरिकाले रमाइलो गर्नु पऱ्यो। यो पेल्दा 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 तिमीहरूले जियो पोलिटिक्स नमिलाएर पेले हो, हामीलाई थाहा छ। उता इन्डियाको यताको अर्को तिमीहरू कातरहरू लुतेहरू, तिमीहरू बाहिर विदेश जाँदा चाहिँ त्यो तिमीहरूको सुरुवाल भिजिरहेको हुन्छ, मैले आम्मा गर्दा तिमीहरूको सुरुवाल भिजिरहेको हुन्छ, किन तिमीहरू डाइपर लाउँछ नि, किन तिमीहरूको त इगो छ, तर विदेशमा त फुचिन्छ मुत मुजी, तिमीहरूको सुरुवाल भिजाइ हुन्छ। तर देशमा चाहिँ मैले जनतासँग कुरा गर्दा पत्रकारले के क्वेसन सोद्धाखेरि चाहिँ पाराको तिमीहरूको छ नि जुन, त्यो बिस्तारै युथले निकाल्छ त्यो चिज। सो तिमीहरू कुरा बुझ है।
सबै तिमीहरूको इगो जति सबै अब युथले नै सुइँ पारेर सबै लिएर गर्छ सबै।
त्यो मार्न मिल्दैन गाइज, मार्न चाहिँ मिल्दैन, जेसुकै होस् मार्न मिल्दैन। यदि तिमीहरूले हुन्छ नि ल तिमीहरूले यसरी मिडियामा जे पाए त्यही भन्न मिल्दैन भन्यो भने, ए मिडियामा भन्न नमिल्ने, मार्न चाहिँ मिल्ने, त्यो हुँदैन। सो मार्न मिल्दैन।
ठुलो क्राइम चाहिँ के हो त? मिडियामा बोल्ने, भिडियोमा बोल्ने क्राइम हो कि मान्छे मार्नु ठुलो क्राइम हो त? तिमीहरूको लागि मात्रै बोल्न पाउने, तिमीहरूले मात्रै जे पनि गर्न पाउने, बन्दुक हान्न पाउने, मान्छे मार्न पाउने, सबै कुरा तिमीहरूलाई अधिकार। हामी जनताले चाहिँ केही भन्न पनि नपाउने, हामीलाई चाहिँ त्यति पनि अधिकारै छैन। हामी चाहिँ कहाँ कुन देशमा बसेको हो त? तिमीहरूको पनि देश यही हो, हाम्रो पनि देश यही हो, हामी सबैको देश यही हो, हामी सबैजना बस्ने।
त्यही भने ब्रो, नेपालमा पैसा हुनलाई पनि गाह्रो छ, नहुनलाई पनि गाह्रो छ, सबैलाई गाह्रो छ कि नेपालमा। त्यही भएर सबैजना एकजुट हुनुपर्छ। ल्याइ म पैसा हुने मलाई मेरो प्रब्लमै होइन, मलाई त सबै पुगिरहेको छ भनेको छ नि, तिमीहरूको खोसिन सक्छ। किन भन्दाखेरि यो सिस्टमै यस्तो छ क्या, कुन दिन के हुन्छ के हुन्छ, यिनीहरू त भाग्छन्, यिनीहरूको त बाहिर सबै डुवल पासपोर्ट बाहिर।
सबैतिर बनाइसकेका छन्, यति यति बनाइसकेका छन् सबैतिर।
अनि
यहाँबाट तिमीहरूले भगायो भने पनि अर्कोतिर गएर अर्को 50 वर्षसम्म ल्याभिस लाइफै बाँच्ने खालका छन् यहाँ।
होइन, सोमबार पो तिमीहरूले त्यो नेताले एउटा गोष्ठीमा गफ दिइरहेको देख्यौ त मुजी, बुधबार त्यो कहाँ थियो? लन्डनमा थियो मुजी त्यो, तिमीलाई थाहा छ?
होइन?
अनि थाहा नै छैन नि तिमीहरूलाई। सो त्यो हिसाबमा लाइक त्यस्तो टु मच। अनि अब यो झोलेहरूलाई पनि म मेरो के हुन्छ, तपाईँहरूलाई रोग लाग्यो हो, त्यो त तपाईँहरू रोगले ग्रसित हुनुहुन्छ, त्यो ग्रसित रोग तपाईँले देखिसक्नु भयो नि त, तपाईँको मेन नेता नै यस्तो रोगले ग्रसित छ। अनि त्यो हिसाबमा चाहिँ तपाईँहरूले चाहिँ अब सम्झाउन सक्नु पऱ्यो आफ्नो नेतालाई, तपाईँ स्टेप डाउन गर्नुहोस्। मैले अस्ति पनि भनेको थिएँ, प्रधानमन्त्री एमालेकै होस्, कोही होस् अरू हो, तर ओली बुढा हुँदैन, किनकि उनले सकेनन्, उनलाई कि सकेनन्, भएन, ओलीबाट भएन।
उहाँबाट भएन, ओली सरकारसँग भएन।
He has to step down, Oli has to step down, गृहमन्त्री has to step down, गृह सचिव has to step down, IGP अस्ति भर्खर फुली लगाएको, अब यहाँ झुम्का लाएर बस्छ तपाईँ हो। अब किन भन्दाखेरि तपाईँ पनि you have to step down, because यो तपाईँको पनि फेलियर हो, तपाईँ भर्खर आउनु भएको थियो, अब आफ्नो पदमा गाह्रो भयो सर, के गर्ने अब।
मिलाउनु सक्नु भएन त अनि के गर्ने त? अब तपाईँकै मा गयो त सबै यस्तो भयो।
ठिक छ
अरू भने त्यही हो, लास्टमा चाहिँ अब हाम्रो सबै गाइजहरूले रेस्ट इन पिस म्यान, अरू त के भन्न सकिन्छ होइन।
गाइज, रेस्ट इन पिस यार। यो त म त कसलाई लागिरहेको छ मलाई
रेस्ट इन पिस। अब थाहा छैन, अब फ्यामिलीहरूले अलिकति स्ट्रङ हुनु होला, अब तपाईँहरूले अब देशकै लागि हो, अब छोराछोरीले अब के भन्ने,
बिहान मैले भेटेँ होला, किन 20 जनामा हामी म सुरुमा जाँदाखेरि त्यो फ्रन्ट लाइनको त्यो उत्तेजित केटाहरूलाई सँगै थिएँ क्या, म अगाडि रोक्दै रोक्दै बिस्तारै बिस्तारै भन्दै गएर हो, ए उत्तेजित नभए चिलमा गर्नुपर्छ, हामी चिलमा गर्नुपर्छ भन्दै।
भेट्यो होला नि दाइ, भेट्यो होला नि।
सो धेरैजनासँग भेटेको थिएँ क्या। सो मलाई त त्यो 20 जना गयो भन्दा त मैले प्रोबेबली I like मैले भेटेँ होला क्या त्यो भाइलाई क्या। अनि झन् त्यो साइको पर्ने क्या, अब भन्छ त्यहीँ होला त्यो, अब त्यो थिए केटाहरू उत्तेजित थिए, मैले ए भाइ अलिकति फरक तरिकाले गर्नुपर्छ हामी भनेर भनिरहेको थियौँ, त्यही पनि अब त्यो भयो। So rest in peace guys, अब के गर्ने अब
त्यही हो, अब त्यही हो, अब देशै तिमीहरू जन्मेकै रङ देशमा जन्मेछ गाइजहरू, अब के गर्न सक्छौ त? अब देशै तिम्रो गलत पऱ्यो होइन।
होइन, अब हामीले चाहिँ यी नेताहरू चाहिँ रङ देशमा जन्म्यो भन्ने पार्नुपर्छ।
अब चाहिँ नेताहरूलाई हटाएर देशमा सबै राम्रो मान्छे मात्र राख्नु पऱ्यो। यो अहिलेको यो रिप्रेजेन्टेटिभहरू कोही पनि काम छैन, सबैलाई हटाइदिएको टु मच भयो।
भएन, this is too much. मान्छे मार्न मिल्दैन, जनता मार्न मिल्दैन, कि त त्यो शासनै राणा शासन टाइपको शासन हो भनिदियो भने हामी चुप लाग्छौँ, तर होइन प्रजातन्त्र र गणतन्त्र भनेर भनिदिने अनि मान्छे मार्न चाहिँ मिल्दैन। त्यसले चाहिँ हामीलाई डुवल पर्सनालिटी आउँछ, हामीलाई गाह्रो हुन्छ। यसै त म अलिअलि साइको छु, त्यहाँमाथि यसरी तपाईँको कुराले डुवल पर्सनालिटी आयो भने त मलाई गाह्रो हुन्छ। मेरो त परिवार छ, पाल्नु पऱ्यो, छोरो छ, त्यो पनि डुवल पर्सनालिटी भयो त फ्युचर पनि बिग्रियो नि त। त्यो हिसाबमा प्लिज तपाईँहरू के हो, गणतन्त्र भए गणतन्त्र भन्नुहोस्, तर होइन यो तपाईँहरूलाई चाहिँ उनी हो, तपाईँहरू शासन नै गर्ने, तपाईँहरू के भन्छ त्यसलाई, के भन्छ ब्रो, दास हुन्, तपाईँहरू दासै हो भन्यो भने म त फेरि मान्न तयार, किन हामी पहिला राजाको अन्डरमा बसेको नि हो। त्यो हिसाबमा भन्नुहोस्, हामीलाई कन्फ्युज नगर्नुहोस्।
त्यही हो।
बी क्लियर अन लाइक हुन्छ नि, हामी त क्लियर छौँ है गाइस, अब तिमीहरू चाहिँ हुँदैन।
हामी त क्लियर छौँ, हामी छोड्दा पनि छोड्दैन, हामी डराउँदा पनि डराउँदैन, हामी बोलिरहन्छौँ। हाम्रो काम हो बोल्ने। हामीले भन्ला तिमीहरू आन्दोलनमा जतिखेर पनि किन छैन भन्दाखेरि, किनभने यो पनि म्याटर गर्छ, यो पनि चाहिन्छ, सबैतिर पुऱ्याउनु पनि पर्यो। सबैजना काठमाडौँमा छैनन्, धेरै ठाउँमा छ, सबैतिर सबैले सुन्नु पनि पर्छ, के भइरहेछ देशमा भनेर थाहा पनि पाउनुपर्छ।
छैनन्।
त्यसको लागि हामी आफ्नो तर्फबाट जे जे हुन्छ सबै गर्न we are ready and we are doing it. त्यही हो। अब लास्टमा जय देश भन्छु म चाहिँ, त्यति हो।
अँ यार, जय देश यार म्यान। केटाहरू रेस्ट इन पिस, अब के भन्ने।
Rest in peace guys.
है, तिमीहरूलाई सम्झौँला यार केटाहरू तिमीहरूलाई।